एउटा के छ भने यहाँले म आज प्रस्तावित न्यायाधीश रूपमा रहँदै गर्दा यो समितिबाट अनुमोदन भएर जाँदा मैले लगाएको राजनीतिक मेरो चाहिँ पहिरनबाट म टाढा रहन्छु भनेर यहाँले भन्नुभयो। तपाईँको पृष्ठभूमि बिल्कुल राजनीतिक छ, त्यो पनि सक्रिय छ, यो सबै जानी बुझेको कुरा हो। त्यो खोल्छु भन्ने कुराको कमिटमेन्ट यो जिम्मेवारी पाउँदै गर्दा गर्नु त्यो तपाईँको कर्तव्य हो। त्यस बमोजिम भोलि प्रस्तावित भएर अनुमोदित भएर जाँदा तपाईँले त्यो भूमिका निर्वाह गर्नै पर्छ। तपाईँमा निष्पक्षता, तटस्थता हुनैपर्छ, त्यो न्यूनतम आधारभूत शर्त भयो। तर त्योभन्दा बाहिरबाट तपाईँलाई मान्छेले विश्लेषण गर्छ। तपाईँ राजनीतिक आवरणबाट व्यावसायिक घरानाको प्रतिनिधित्व गर्दै काम गर्नुहुन्छ भन्ने तपाईँमा गम्भीर आरोप छ। त्यो बुझिनु राजनीतिक पृष्ठभूमिबाट तपाईँ हुर्के तापनि तपाईँले यहाँ अहिले बोल्दै गर्दा म राजनीतिक पहिरन अब म छोड्छु, अब अनुमोदित भएर जाँदै गर्दा भन्नु हुँदै गर्दा पनि तर बाहिर तपाईँका बारेमा चर्चा के छ भने तपाईँ विशेष गरी राजनीतिक आवरणबाट विभिन्न भूमिकामा जिम्मेवारीमा रहनु भए पनि तर विशुद्ध तपाईँको हृदय चाहिँ केही चर्चित व्यावसायिक घरानाबाट अलि बढी प्रभावित भएर हिँड्नुहुन्छ भन्ने तपाईँमा एउटा प्रश्न छ। यो एउटा कानुन वृत्तमा पनि, न्यायिक क्षेत्रमा पनि, व्यावसायिक क्षेत्रमा पनि त्यो कुरा तपाईँका बारेमा लाउँछ। त्यस हिसाबको एउटा उदाहरणका रूपमा अलि समय अगाडि तपाईँ कुनै कुनै व्यावसायिक प्रतिष्ठानहरूको घरानाहरूकै तर्फबाट प्रतिनिधित्व गर्दै तपाईँ कुनै ब्याङ्कको सञ्चालक पनि बन्नुभयो भन्ने जानकारी छ। यस अर्थमा तपाईँको अधिकांश व्यावसायिक घरानाहरूसँग बढ्ता तपाईँ वफादार भएर उहाँहरूको त्यो वकिलको हिसाबले वकालत होइन, त्यो व्यावसायिक घरानाको प्रतिनिधिकै हिसाबले पनि यहाँले काम गर्नुहुन्छ भन्ने यहाँको बहस उठ त्यस्तो रहन्छ भन्ने एउटा बुझाइ छ। यो होइन भन्ने कुरा तपाईँले कसरी भन्नुहुन्छ, म यो कुरो जान्न चाहन्छु। यहाँसम्म कि तपाईँको न्यायाधीश को तहबाट यो जिम्मेवारी प्रस्तावित हुँदै गर्दा पनि म तपाईँलाई अनेस्टीका साथ भन्न चाहन्छु, त्यो चिजले काम गरेको छ भनेर तपाईँलाई प्रश्न गर्छ। तपाईँहरू जुन ठाउँमा प्रस्तावित हुँदै हुनुहुन्छ कुनै पोलिटिकल लिगेसीसँग जोडेर होइन, व्यावसायिक घरानासँग जोडेर तपाईँसँग मान्छेले बुझ्ने गर्छन्। म यति मात्रै जान्न चाहन्छु, यो सुनवाई समिति हामीलाई पनि आरोप छ। अहिले माननीय ज्ञानेन्द्र बहादुर कार्कीज्यूले भन्नुभयो हामी केवल त्यो कर्मकाण्डी प्रक्रियामा मात्र जोडिरहेका छौँ भन्ने छ। हामी त्योभन्दा बाहिर छौँ। हामी बिल्कुल नागरिकको तहमा उठेका प्रश्नहरू प्रस्तावित व्यक्तिहरूका सामु जिउँदो ढङ्गबाट, जीवन्त ढङ्गबाट राख्ने त्यसको अपेक्षा गर्छौँ। त्यसको उत्तरको मात्रै होइन, त्यस बमोजिमको व्यवहारको पनि अपेक्षा गर्छौँ। हो, हामी कहाँ तपाईँहरू अनुमोदित भएपछि के गर्दै हुनुहुन्छ भन्ने खोज्ने मेकानिजम क्षेत्राधिकार कमजोर भएका कारणले गर्दाखेरि हामीले धेरै कामहरू प्रभावकारी ढङ्गबाट गर्न नसकेको भन्ने कुरा आउँछ। मैले त्यस सन्दर्भमा यति भनौँ, यो पाटो तपाईँले कसरी प्रश्न पार्न चाहनु सक्नुहुन्छ। अर्को कुरा एउटा म मान्य ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई नै अलि धेरै मैले आज सिरानी हाल्न उपयुक्त ठाने, उहाँले राम्रो विषय राख्नुभयो, अरू केही मान्यज्यूहरूले पनि त्यो राख्नुभएको छ। तपाईँले हरेकृष्ण कार्कीलाई पनि स्मरण गर्नुभयो। सायद हरेकृष्ण कार्की नेपाल बारको अध्यक्ष हुनुहुन्थ्यो, कार्यकाल 2 महिना बाँकी थियो। सायद तपाईँ त्यति बेला महत्त्वपूर्ण पदमै हुनुहुन्थ्यो होला। 2 महिना कार्यकाल बाँकी हुँदा उहाँ एटर्नी जनरल भएर राजीनामा दिएर एटर्नी जनरल भएर जानुभयो। एटर्नी जनरल हुँदाहुँदै त्यसपछि उहाँ सर्वोच्चको न्यायाधीशमा प्रस्तावित हुनुभयो। सायद यहाँ नै हुन सक्नुहुन्छ। सायद एउटा राम्रो वक्तव्यहरू, स्पिचहरू, मन्तव्यहरू वा विभिन्न औपचारिक अनौपचारिक ठाउँहरूमा विषय राख्दा हरेकृष्ण कार्कीजीले जे त्यति बेला निर्णय गर्नुभयो, पदमा बहाल हुँदा हुँदै जम्मा 2 महिना बाँकी थियो, नेपाल बारको अध्यक्ष छोड्दा टेनर सकिँदा पदमा रहेकै व्यक्ति एजीमा जाने, त्यसपछि न्यायाधीश हुन जाने भनेर प्रश्न कानुन क्षेत्रमा व्यापक भयो। त्यो प्रश्न उठ्यो। त्यो प्रश्न उठाउने धेरै मान्छेभित्र यहाँ पनि अलिअलि पर्नुहुन्छ। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ अस्ति माघमा मात्रै सर्वोच्च बारको अध्यक्ष हुनुभयो, तपाईँले त्यहाँ के भाषण गर्नुभएको थियो सायद स्मरण होला यहाँलाई। म कुनै पनि पदमा होइन, म यहाँ व्यावसायिक हित प्रवर्धन गर्नका लागि मैले काम गर्छु, सर्वोच्च बारको अध्यक्ष भएर पटक पटक यहाँले भाषण गर्नुभयो, इन्टरभ्यू दिनुभयो। मेरो एउटा एकदम नम्र निवेदन छ यहाँलाई, म्याद त धेरै भएको छैन, 6-7 महिना भयो पदबाट मागमा गर्नुभएको यहाँले, तर आज यहाँ अनि प्रस्तावित न्यायाधीश हुने बित्तिकै खुट्टा उचालेर लौ हुन्छ भनेर त्यत्रो 7 महिना अगाडि गरेको कमिटमेन्ट फ्याँकेर च्यातेर हिँड्न मिल्छ? यदि तपाईँ त्यो च्यातेर हिँड्नुहुन्छ भने भोलिको दिनमा न्यायिक क्षेत्रमा तपाईँ विचलन आउँदैन भन्ने कुराको सुनिश्चितता कसरी हुन सकिन्छ? त्यति मात्रै होइन सर, आज वकिलहरू पद पाउनका लागि पद पाउने बित्तिकै जे पनि गरिहाल्छ भन्ने मानक स्थापित गर्न खोजेका हौँ हामीले, त्यस्तो गर्न मिल्छ? मेरो यति मात्रै आग्रह हो। त्यति बेला हरेकृष्ण कार्की श्रीमान मान्य प्रधान न्यायाधीश भएर पनि रिटायर हुनुभयो, उहाँका बारेमा जे प्रश्न त्यति बेला गरिन्थ्यो जम्मा 2 महिना हुँदा, तर तपाईँ त 5-7 महिना मात्रै कार्यकाल जिम्मेवारी वहन गर्नुभएको छ, झन्डै 1.5 वर्ष बाँकी छ यहाँको, यो छोड्न मिल्छ? त्यसकारण मेरो सिम्पल आग्रह, प्रस्तावित हुनुभएको छ, यहाँलाई शुभकामना त छँदैछ, प्रस्तावित गरी निकाली गर्यो। मेरो एउटा व्यक्तिगत मत के हो भने, र तपाईँको बिचको सबै हेर्नुहोला, हजुरले आफूले बोलेका सबै कुराहरू हेर्नुहोला, यसका आधारबाट पनि स्वविवेकी ढङ्गबाट यो प्रक्रियाबाट तपाईँ अलगिनु राम्रो हुन्छ। म प्रस्तावित गर्नुभयो त्यसप्रति आभार व्यक्त गरेर तपाईँ योभन्दा अगाडि नजाने गरी बाहिरिनु मेरो व्यक्तिगत सुझाव हो। तर तपाईँका म कर्मप्रति, तपाईँको पृष्ठभूमिप्रति हामी सम्मान गर्छौँ, तपाईँको राम्रो छ, डेमोक्रेसीप्रतिको तपाईँको लगाव, योगदान व्यावसायिक फिल्डमा राम्रो छ, असाधारण छ, उच्च सम्मान गर्छौँ। तर जे एउटा मानक कालकोटधारीहरू वकिलहरू पद पाएपछि जहाँ पनि हाम फालिहाल्छ भन्ने मानक स्थापित हुने कुरालाई तोड्नका लागि पनि यहाँले त्यो कुरा गर्नुपर्छ। मेरो निवेदन अदालतको परिसरभित्रबाट हुन्छ, यसमा प्रशासनको समेत रोल हुन्छ भन्ने प्रश्न पनि उठ्छ। अदालतभित्रको प्रशासनको नेतृत्व गर्दै आइरहेको, अफिसर तहदेखिको विभिन्न भूमिकामा काम गर्दै आइरहेको यस अनुभवका आधारबाट पनि यो उठेको प्रश्न, नागरिक तहमा उठेको यो प्रश्नका बारेमा तपाईँले कसरी जवाफ दिनुहुन्छ? म यो यहाँलाई यो विषय राख्न चाहन्छु। दोस्रो कुरा, यहाँ 73 सालदेखि विभिन्न पाटनमा बस्नुभयो, दिपायल बस्नुभयो, पोखरा बागलुङ बस्नुभयो, विशेष अदालतको अध्यक्ष पनि हुनुभयो। त्यसपछि 79देखि जनकपुरको अहिले हुनुहुन्छ। यति सोध्न चाहन्छु, तपाईँको यो कार्ययोजना हेर्दाखेरि सैद्धान्तिक पाटोबाट राम्रो छ, अनुभवका हिसाबले पनि त्यो असाधारणै छ, तर यो अलिअलि तथ्याङ्क तपाईँ जतिको अनुभवी व्यक्तिबाट के तथ्याङ्कको अपेक्षा हामी गर्दछौँ भने, जस्तो मान्नुहोस् न्यायाधीश 73बाट भएर तपाईँ विभिन्न तहमा जाँदै गर्दा तपाईँले त्यो त अब एउटा न्यायाधीशको रूपमा अब कति त्यहाँ टिममा बसेर काम गर्ने कुरा एउटा होला, तर स्वयं व्यक्तिको प्रभावकारिता, क्रियाशीलता, सक्रियता, तपाईँको आफ्नो सो अध्ययनका आधारबाट, अनुभवका आधारबाट न्याय निरूपणको काममा तपाईँले मुद्दाहरूको फर्चोट चापलाई कम गर्नका लागि तपाईँले कुन प्रकारको भूमिका कसरी रह्यो होला भन्ने चाहिँ त्यो म पनि तथ्याङ्कमा अब सबै अब अहिले सम्भव नहुन सक्छ, त्यो अपेक्षा गर्न चाहन्छु। जनकपुरको मुख्य न्यायाधीश भएर जानुभएपछि यहाँले 18 महिनाभन्दा पहिलाका सबै मुद्दाहरू अब बाँकी रहेनन् भन्नुभयो। यहाँ जाँदाखेरि त्यहाँको मुद्दाको चाप कस्तो थियो र आज फर्चुटको अवस्था के छ, म यो विषय यहाँबाट जान्न चाहन्छु। एउटा प्रश्न यहाँ अनुभवी पनि भएको हिसाबले मैले राख्छु। जस्तो मान्य सदस्यहरूले पनि राख्नुहोला। पछिल्लो चरणमा अदालतले न्याय निरूपणको प्रक्रिया अगाडि बढाउँदै गर्दा विशेष गरी अदालतको विषयमा, सरी संसदका केही विषयहरूमा पनि ध्यान दिन खोजिरहेको देख्छौँ। यो कुन तहबाट कुन तरिकाबाट त्योमा हामी बहस गर्न चाहँदैनौँ। म एउटा कुरा भन्न चाहन्छु, जस्तो हामी निर्वाचनबाट निर्वाचित भएका सांसद हौँ, संसदले आफ्नो वार्षिक विनियोजन विधेयक मार्फत हरेक यो देशका 165 निर्वाचन क्षेत्र संविधान बमोजिम निर्धारण भएको निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद सहित समानुपातिक सबैसँग जोडेर एउटा निर्वाचन क्षेत्र, विशेष गरी 165वटा निर्वाचन क्षेत्र लक्षित निर्वाचन क्षेत्र कार्यक्रम, निर्वाचन क्षेत्र विकास कार्यक्रम भन्ने त्यो विनियोजन विधेयकको एउटा शीर्षक पर्यो। संसदमा त्यसको बारेमा व्यापक छलफल भयो, पारित भयो, संसदले पारित भयो, दुवै हाउसले पारित भयो, सामान्य राष्ट्रपतिबाट प्रमाणीकरण भयो। त्यो ऐन हो। तर त्यो कारण नगर्नका लागि सर्वोच्चले भन्यो, त्यसपछि त्यो कारणमा गएन। मैले एउटा सिम्पल कुरा भन्न चाहन्छु। त्यसपछि केही मान्य सदस्यहरूले यो वास्तवमा संसद परिसरमै संसदभित्रै यस विषयमा आफ्नो मत जाहेर गरे। यो न्यायालयले यसको बारेमा गम्भीरताका साथ ख्याल गरिदिनु पर्थ्यो। लोकतन्त्रमा, संसदीय व्यवस्थामा संसदप्रति नागरिकको विश्वास, सांसदप्रति नागरिकको विश्वास कमजोर हुँदाखेरि लोकतन्त्रै कमजोर हुन्छ। त्यसकारण संसदीय व्यवस्थामा सांसदलाई बलियो बनाउने कोणबाट पनि यस्ता कार्यक्रमहरू संसदले पारित गर्दाखेरि अदालतले यस्ता कुरा रोक्नु राम्रो होइन, न्यायोचित होइन भन्ने कुरा गर्दा अहिले केही सांसदहरू जस्तो बालवाला गृहमन्त्री हुनुहुन्छ, म छु, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक लगायत केही त्यो बोले बापत त्यो अदालतमा मानहानिको मुद्दा पनि चलिरहेको छ। मैले सिम्पल जोड्न के खोजेको भने, यो प्रसङ्ग मैले किन ल्याउन खोजेको भने त्यति मात्रै होइन, कहिलेकाहीँ यही संसदको एउटा पार्ट हो यो सुनवाई समिति, यहीँ भएका बहसहरू संवादहरूका बारेमा पनि अदालतले त्यो मुद्दा दर्ता गर्न हुन्थ्यो हुँदैन थियो, त्यो दरफिटमै जाने खालका प्रकृतिका मुद्दाहरू पनि किन अगाडि बढ्छन् भन्ने प्रश्न पनि आइरहेको छ। भने यो कोणबाट तपाईँले कसरी बुझ्नुहुन्छ, कसरी हेर्नुहुन्छ, एज अ प्रशासनिक एङ्गलबाट पनि तपाईँ काम गर्नुभएको हिसाबले कसरी यसलाई ख्याल गर्नुहुन्छ? र 73 सालदेखि एउटा महत्त्वपूर्ण न्यायालयको एउटा जिम्मेवारी सम्हाल्दै आउनुभएको एउटा चाहिँ अनुभवी व्यक्तिका हिसाबले पनि यस्ता कुराहरूलाई कसरी ख्याल गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ, भोलिका दिनमा न्याय निरूपणको सन्दर्भमा यस्ता विषयहरूलाई कसरी तपाईँले जोड्नुहुन्छ, म यति कुरा यहाँबाट जान्न चाहन्छु।